दुई दशकपछि हुन लागेको स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा मौसममा आएको परिवर्तनले निर्वाचन प्रभावित हुने देखिएको छ। सोमबारदेखि मौसममा आएको परिवर्तनले केही दिन रहने भएकाले पूर्ण रूपमा घाम लाग्ने छैन। सिमसिम र झरी पर्ने, अझ मतदाताको दिन पनि पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
पूर्वी क्षेत्रमा चाहिँ केही स्थानमा चाहिँ भारी वर्षा पनि हुन सक्ने देखिन्छ। त्यसो भएको हुनाले यो खालको मौसमी गतिविधि चाहिँ यो एक दुई दिनको लागि अझै रहन्छ। त्यसो भएको हुनाले विशेष गरेर दिउँसोको समयमा एकछिन खुलेको जस्तो भए पनि साँझको समयमा दिउँसो पख केही स्थानहरूमा चाहिँ फेरि पानी पर्ने त्यस्तो देखिन्छ। विशेष गरेर देशभरि नै खुल्ला घाम लाग्ने भन्ने कुरो चाहिँ छैन। अहिले दुई तिन दिनको लागि चाहिँ देशमा बदली भएर केही समय घाम लाग्न पनि सक्छ, तर फेरि तुरुन्त बदली भएर फेरि पानी पर्ने चाहिँ देखिन्छ।
सोमबारदेखि काठमाडौँ उपत्यका सहित देशभरको मौसममा बदली आएको छ। पूर्व र मध्यको तुलनामा पश्चिमी क्षेत्रमा बढी पानी परेको छ। पश्चिमी क्षेत्रको नजिक रहेको न्यून चापीय क्षेत्र नेपालको मध्य भागबाट भारतको उत्तर प्रदेशसम्म विकसित भएकाले अर्को न्यून चापीय क्षेत्र र बंगालको खाडीबाट जलवाफयुक्त वायु पूर्वी क्षेत्रबाट नेपालमा प्रवेश गरेका कारण अहिले पानी परिरहेको छ। सामान्यतया जुन 10 तारिकबाट नेपालमा मनसुन सुरु हुन्छ। अहिले नेपालमा प्री मनसुन सक्रिय रहेको छ। सक्रिय प्री मनसुनले स्थानीय तहको निर्वाचनका दिन झरी पर्ने देखिएकाले मतदातालाई मतदान स्थलसम्म पुग्न समस्या हुने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सरस्वती बस्नेत, काठमाडौँ।